तपाईँ यता आउनु। चिया खाँदै गर, चिया खाँदै गर, चिया खाँदै गर, चिया खाँदै गर। हान्नु।
नमस्कार, सागर ढुङ्गाना ब्लगमा यहाँलाई स्वागत छ। नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। यतिखेर म पर्यटकीय स्थल सौराहामा छु। यहाँ एउटा फिल्म अस्ट्रेलियन दुल्हाको धमाधम सुटिङ भइराखेको छ र यतिखेर चाहिँ फाइटको सुटिङ भइराखेको छ। सुटिङ कसरी हुन्छ त्यो तपाईँलाई म आज देखाउन लागिराखेको छु। आजको ब्लग विशेष त सुटिङ ब्लग रहनेछ। सुटिङमा पनि फाइटको सिन यहाँ भइराखेको छ। यो बस पार्क हो, सौराको बस पार्क हो। मेरो दाइ हुनुहुन्छ
नमस्ते सबलाई, नमस्ते है।
मेघनाथ चौधरी हुनुहुन्छ। यतिखेर चाहिँ यो ठाउँमा, यो बस पार्कमा चाहिँ धमाधम सुटिङ भइराखेको छ। यहाँलाई थाहा छ, अस्ट्रेलियन दुल्हामा चाहिँ किशोर खतिवडा, मुख्य कलाकार किशोर खतिवडा, प्रवीण आचार्य, रेशमा सुवेदी, जिसु कोइराला लगायतका कलाकारहरू रहेका छन्। र यतिखेर चाहिँ यो घाम भइराखेको छ। त्यसो त चितवनमा चाहिँ अत्याधिक घाम छ, घाम चर्किराखेको छ र यो घामको सिलसिलामा यो गर्मीमा पनि कलाकारहरूले चाहिँ अत्यन्तै गजबको काम गर्नुभएको छ। यतिखेर चाहिँ मेरो दाइ हुनुहुन्छ, एज अ सिनेमेटोग्राफर दाइ हुनुहुन्छ, रवि कोइराला दाइ हुनुहुन्छ। दाइले खिचिरहनु भएको छ। काम गर्न गाह्रो हुन्छ र यो त्यसो त चितवन एकदमै गर्मी ठाउँ, त्यसमा पनि आजको काम भनेको गाह्रै काम हो। फिल्महरूको धेरै सिनहरूमध्ये फाइटको सिन भनेको अत्याधिक गाह्रो काम हो होइन। त्यहाँ शारीरिक कसरत बढी हुन्छ, अलिकति प्रेसरको काम हो यो। त्यसमा घाम छ, घाममा पनि काम गर्नुपर्ने हुन्छ। आदरणीय दाई अभिनेता किशोर खतिवडा, जो चाहिँ लामो समयदेखि नेपाली रजतपटमा दर्शकलाई माया गर्दै अगाडि बढिरहनु भएको छ, थुप्रै हिट फिल्म दिइसक्नु भएको छ। दाईकै मुख्य भूमिका रहेको छ अस्ट्रेलियन दुल्हामा र दाईले चाहिँ गजबको यहाँ प्रस्तुति, दाईको गजबको काम हुँदैछ, फाइटको सिन हुँदैछ। त्यसो त फाइटको सिनमा मैले भर्खर हेर्दाखेरि दाई पसिनै पसिना हस्याङ फस्याङ बन्नु भएको छ। बिहानदेखि निरन्तर काम गरिरहनु भएको छ। एकछिन दाई रेस्टमा हुनुहुन्छ। म दाईसँग थोरै यहाँ कुराकानी पनि गर्नेछु। र यो पर्यटकीय स्थल सौरा हो। यो सौराको बस पार्क हो। त्यति धेरै व्यवस्थित छैन यो बस पार्क। यद्यपि यो बस पार्कलाई अझ परिमार्जित गर्ने चाहिँ यहाँ चाहिँ सोचिरहनु भएको छ। यतिखेर डाइरेक्टर साहब हुनुहुन्छ। दाइ नमस्कार, काम कस्तो भइराखेको छ फाइटको सिन अहिले?
नमस्ते। फाइट यहाँ सौराको यो टुरिस्ट बस पार्कमा अति रमणीय ठाउँ रहेछ।
हजुर हजुर
यसको हाम्रो लोकेसन जुन छ यसको लागि एकदम पर्फेक्ट लोकेसन छ फाइटको सिनको लागि।
हजुर हजुर।
त्यही भएर
बिहानदेखि फाइट हुँदै कति दिनको हो दाइ यो?
यो फाइट भनेको एकै दिनको हो।
दाइ फिल्ममा कतिवटा फाइट छ भन्ने कौतूहलता बढिराखेको छ क्या अहिले?
यो अब सस्पेन्स किन खोल्ने भन्ने कुरा हो।
अनि कतिवटा फाइट छ त सस्पेन्स त्यो त अब त्यो भन्दा हुन्छ होइन।
हुन्छ, त्यसो दुईवटा फाइट छ, गाना पनि दुइटै छ।
अब कति दुईवटा फाइट छ है। गाना कतिवटा छ दाइ? हो, ओके।
हजुर।
यतिखेर चाहिँ किशोर दाई हुनुहुन्छ।
हेलो नमस्ते।
म दाई आदरणीय दाई भन्छु, अभिनेता किशोर खतिवडा जो चाहिँ थुप्रै हिट फिल्म दिइसक्नु भएको छ होइन।
सबैजनालाई नमस्कार।
दाई चितवनमा योभन्दा अगाडि आउनु भएको होइन
म मुभी गर्न चाहेको छैन, अहिले पछि आउन त आइरहेको छ।
है? दाइ आज यो फाइटको सिन होइन, यस्तो घाम छ हेर्नु त, एकदमै हाई टेम्परेचर छ होइन। काम कस्तो भइराखेको छ दाइ?
अब गर्मी छ, यस्तो छ, सेन्डमा उत्रिनु परेको छ, एकदम गर्मी छ।
हजुर
अब काम गर्नै पऱ्यो, काम गर्नको लागि नै काठमाडौँदेखि आइयो होइन।
हजुर हजुर।
अब गर्मी छ, अब काम गर्नै पऱ्यो, के गर्ने, गर्मी
त्यो गर्मीमा चाहिँ अलिकति काममा डिस्टर्ब वेट हुने त्यस्तो छ चाहिँ?
होइन, अलिकति गाह्रो हुन्छ। यो झन् मध्य घाम, अब अहिले त 12:30 बजेको छ होइन, 12:30 बजेको प्रचण्ड घाममा अब फाइट खेल्दा, उफ्रिँदा, लड्दा गाह्रो नहुने भन्ने कुरा छैन, तर राम्रो चिजको लागि गाह्रो भए पनि सहने हो।
हजुर।
सिनेमा राम्रो छ, यो सिनेमाको लागि अलिअलि गाह्रो सहन तयार छु म।
देव महर्जन दाइले कसरी प्रस्तुत गरिरहनु भएको छ तपाईँलाई?
होइन, उहाँसँग त मैले धेरैवटा सिनेमामा काम गरिसकेको छु। उहाँले त अब राम्रै काम गर्नुभएको छ, पहिला पनि राम्रै गर्नुहुन्थ्यो, अहिले पनि राम्रै छ, उहाँले राम्रै गर्नुहुन्छ।
हजुर हजुर। चितवनका साथीहरूसँग तपाईँले काम गर्दाखेरिको अनुभव के छ दाइ?
सबैजनासँग एकदम चितवनवासी साथीहरूदेखि लिएर काम गर्ने साथीहरूदेखि लिएर जस्तो मिडियामा हुनुभएको साथीहरूदेखि लिएर सबैको साथ सपोर्ट एकदम राम्रो, माया।
हजुर।
अनि यहाँको भनौँ न जो चितवनवासीहरू हुनुहुन्छ उहाँहरूले गर्ने जुन यति राम्रो व्यवहार छ, यति संस्कार छ, सम्मान छ। अहिले तपाईँ हेर्नु पुरै हामीलाई होटल छोडिदिनु भएको छ, पुरै उहाँहरूले गर्नुहोस् अनि हामी सुटिङ गर्न जान्छौँ, तपाईँहरूलाई सुटिङ गर्न चाहियो भने यहाँ मेरो घर छ, मेरो यहाँ यस्तो छ, यो छ, हामीले त्यो साथ सपोर्ट धेरै गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए हजुर हजुर, यस्तो सुटिङको लागि होइन, यो घामले चाहिँ कसो असर गर्दो रहेछ? जुन तपाईँहरू खुलेर काम गर्न यो चर्को अत्यधिक चर्को घाम छ होइन, चाहिने घाम हो, पानीभन्दा घाम है।
यस्तो हामीलाई फेरि चाहिने घाम होइन। अब यो कस्तो हुन्छ भने तपाईँको सिनेमामा जति उज्यालो भयो त्यति हामीलाई राम्रो। घामले नपुगेर हामीले रिफ्लेक्टर हाल्नुपर्छ, उल्टो चाहिँ लाइट हाल्नुपर्छ होइन।
रिफ्लेक्टर
त्यस कारणले गर्दाखेरि अब इन्डोर भयो, पानीको सिन भयो भने चाहिँ अलग कुरो, अदरवाइज हामीलाई यो घाम बाहेक पनि लाइट चाहिन्छ, एक्स्ट्रा लाइट चाहिन्छ।
हजुर हजुर, लाइट है। यो कस्तो किसिमको फाइट हो त? अब धेरै स्टोरी नखोलौँ होइन, खोल्न मिल्ने इन्ट्रोडक्सन फाइट हो।
यो मेरो इन्ट्रोडक्सन फाइट हो, यो मेरो इन्ट्रोडक्सन फाइट हो। यो फाइट चाहिँ जुन
ए कारोबार सम्बन्ध केटाहरूको यता भनौँ एक किसिमको भनौँ न लेनदेनको विषय हो, लेनदेनको विषयमा हो।
कारोबारको विषयमा सम्बन्धित छ, त्योभन्दा नि त्यो लेनदेनको विषयमा। अब बाँकी अरू चाहिँ सिनेमामै आउला। तर यहाँ के छ भन्दाखेरि कम्पनीले
ठिक छ, कम्पनीले
अलिकति मिलाएर बोल्नु होला, सबै कुरो नभनिदिनु होला भन्नुभएको छ। भन्नु त म भन्थेँ, अब कम्पनीको पनि कुरा मान्नु पऱ्यो।
त्यो त मान्नु पर्दैन सेपरेट। त यो जस्तो तपाईँको फिल्महरूमा होइन फाइटहरू चाहिँ विशेष नै हुने गर्छ क्या होइन, जस्तो अब हामीले योभन्दा अगाडि
यस्तो सर, यस्तो रहेछ, पहिला म आउँदाखेरि फाइटै एक्सनै गरेर आएँ, फाइटै खेलेँ।
हजुर।
अनि अहिले पनि सिनेमामा प्रायःले लिँदाखेरि चाहिँ अलिकति फाइट भएकै सिनहरूमा, फाइट भएकै सिनेमाहरूमा जति चाहिँ यहाँ चाहिँ फाइट चाहिन्छ, यहाँ चाहिँ किशोर खतिवडा चाहिन्छ भनेर लिने हो। अनि एक्सनको हिसाबले म एक्सन नै गर्ने भएको भएर एक्सनको हिसाबले प्रायः एक्सन मुभीहरूमा उहाँहरूले मलाई आबद्ध गराउनुहुन्छ।
हस् दाइ, thank you so much दाइ होइन, तपाईँले जुन हिसाबले काम गरिरहनु भएको छ होइन, काम पर्फेक्ट होस् दाइ होइन, गुड लक दाइ, गुड लक।
हस्, धन्यवाद। र यो कार्यक्रम हेर्ने सबैलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गरिदिनु होला, यो च्यानललाई हेरिदिनु होला, माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। हस् त, धन्यवाद।
हस्, thank you so much, thank you. यतिखेर चाहिँ अभिनेता किशोर खतिवडासँग मैले कुराकानी गरिसकेको छु। यतिखेर फाइटको सिन भइराखेको छ। म थोरै फाइट राइटर देव महर्जनसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु।
अनि तपाईँको नेट टिप्ने बित्तिकै मामाको मेरो तपाईँको फोटो आउँछ।
दाइ अलिकति बिजी हुनुहुँदो रहेछ होइन। यतिखेर चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ धमाधम सुटिङ भइराखेको छ। यतिखेर चाहिँ यहाँ मेकअप पनि गरिरहनु भएको छ कलाकार साथीहरू। के छ, ठिक छ नि होइन? कस्तो भइरहेको काम नवीन, काम कस्तो भइरहेको हो?
एकदम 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 राम्रो, एकदम राम्रो भइरहेछ दाइ।
गर्मी कतिको भयो
गर्मी त दाइ कुरा नगर्नु चितवनको एकदम धेरै।
हो है? ओके साथीहरू, यतिखेर काम धमाधम भइराखेको छ। मैले तपाईँलाई यहाँको दृश्यहरू चाहिँ देखाइराखेको छु। मलाई एकदमै गर्मी फिल भइराखेको छ। अमिर भाइ छ, भाइ ठिक छ नि? भाइ सुटिङ हेर्न आयो, कस्तो लाग्यो? ठिक छ नि?
मेरो मामाको छायाङ्कार्य फिल्ममा अनि मेरो किशोर दाई अनि मेरो मामा फाइटर एक्टर सबैलाई आज भेटघाट गर्नलाई चाहिँ सुटिङमा आएको।
Okay okay, thank you so much. यतिखेर चाहिँ यहाँ गर्मी भएर चाहिँ हम्किने काम भइराखेको छैन। उतापट्टि बस पार्कमा चाहिँ अरू गेस्टहरू पनि आउनु भएको छ। यतिखेर चाहिँ यता डाइरेक्टर साहबले चाहिँ कलाकारलाई सम्झाइरहनु भएको छ। आजको विशेष त यो भ्लग मैले तपाईँलाई देखाइराखेको छु। म थोरै तपाईँलाई यो सिन, एक्सनको सिन कसरी हुन्छ त्यो पनि म देखाउन लागिराखेको छु। हो साथीहरू, म निरन्तर यो भ्लगमा रहिराखेको छु। आज विशेष त सुटिङ भ्लग मैले प्रस्तुत गरिराखेको छु। सुटिङ कसरी हुन्छ अस्ट्रेलियन दोला पछिल्लो समयमा चाहिँ चितवनका विभिन्न ठाउँहरूमा सुटिङ भइरहँदा आज एक्सनको सुटिङमा फर्स्ट डे एक्सनको सुटिङमा म छु। किशोर दाईसँग मैले कुराकानी गरिसकेको छु। अर्का नायक हुनुहुन्छ प्रवीण आचार्य हुनुहुन्छ।
नमस्कार।
कस्तो भइरहेको सुट काम कस्तो भइरहेको?
एकदमै राम्रो।
हजुर
हाम्रो डाइरेक्टर साहबले भनेअनुसारले चलिरहेछ, अगाडि बढिरहेछ।
गर्मी धेरै भएर अलिकति
गर्मी चाहिँ एकदमै छ। यो
गर्मी कसरी छ?
काम गर्न चाहिँ अलिक गाह्रो भएको।
चितवनको 40 डिग्रीको गर्मीमा फाइटको सिन भइरहेछ, एकदमै गाह्रो।
हजुर
तैपनि हाम्रो कलाकारहरू लागेर गर्नुभएको छ। अब यसपछि मेरो सिन छ, तैपनि फाइट यसपछिको फाइट सिन मेरो छ, त्यसमा चाहिँ हजुर हजुर
ए फाइटमै हो? त्यो सिन तपाईँले हेर्नुभयो नि त अघि किशोर दाईहरूको, त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो हो।
राम्रो है?
उहाँले जुन गरिरहनु भएको छ त्यो चाहिँ एज अ लर्नर म चाहिँ सिक्नलाई पनि आएको होइन, हेर्दैछु, म गर्दैछु।
हस् हस्, thank you so much, thank you.
Thank you.
पहिला मैले थोरै थोरै हालेको छु, धेरै हाल्न मिल्दैन होइन, थोरै थोरै हालेको छु होइन। अब यो भ्लग तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला। नेक्स्ट भ्लग लिएर म फेरि पनि आउनेछु। अहिले पनि छुट्टिन्छु, नमस्ते।
प्रमोट गर्छु अहिले।
अहिले भ्यायो भने फेरि सकिन्छ।
कुन कुन टाइपको हो त?
तपाईँ यता आउनु। चिया खाँदै गर, चिया खाँदै गर, चिया खाँदै गर, चिया खाँदै गर। हान्नु।